तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
खुशीको संसारको सिक्ने टाइममा नदी र यसको महत्व अनि विशेषताको बारेमा विशेष चर्चा गर्नेछौँ।
ज्ञान ज्योति सेगमेन्टमा भोजपुरे खुकुरीको बारेमा ज्ञान र ज्योतिले तयार पार्नु भएको जानकारीमूलक भिडियो हेर्नेछौँ।
आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा आज हामीहरू सफ्ट ग्लोभ्स बनाउन सिक्नेछौँ।
अन्तमा जीआरएम क्लब सेगमेन्टमा बहिनीले साथीका सुन्दर सृजना र प्रतिभाहरू प्रस्तुत गर्नुहुनेछ। त्यसैले हेर्दै गर्नुहोला कार्यक्रम खुशीको संसार। हेलो, स्वागत छ साथीहरू कार्यक्रम खुशीको संसारमा। दिदी, तपाईलाई आज एउटा प्रश्न सोधौँ।
ओहो खुश, पहिला साथीहरूलाई हाई हेलो त गर्न दिनुहोस् अनि तपाईँको प्रश्न सोध्नुहोला। हाई साथीहरू, स्वागत छ कार्यक्रम खुशीको संसारको यो ब्रान्ड न्यू एपिसोडमा।
हो।
ल खुश, अब सोध्नुहोस् तपाईँको प्रश्न।
प्रश्न यस प्रकारको छ, जता जता ओह्रालो त्यतै मन बरालियो। फेरि दोहोऱ्याउँ है दिदी, जता जता ओह्रालो त्यतै मन बरालियो। ल भन्नुहोस् त के हो? भन्नुहोस्।
एकछिन सोच्न दिनुहोस् न है खुश।
ए हस् दिदी।
तर त्योभन्दा पहिला थाहा छ नि होइन साथीहरू,
यो संसार हो खुशीको,
यो हो हामी सबैको। हेर सिक जान, यो संसार हो खुशीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुशीको संसार, खुशीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई, एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू।
स्वागत, बाई बाई।
खुशीको संसार, खुशीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो policy. Smile please, thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू, खुशीको संसार, खुशीको संसार।
पुनः स्वागत छ साथीहरू कार्यक्रम खुशीको संसारको यो ब्युटिफुल सङ पछि।
दिदी, तपाईँले त मेरो गाउँखानी प्रश्नको उत्तरै दिनु भएन नि।
तपाईँको प्रश्न जता जता ओह्रालो त्यतै मन बराल्यो, नदी। के मैले ठिक भने त खुश?
एकदम ठिक भन्नुभयो दिदीले। हो, यसको सही उत्तर नदी नै हो। तपाईँलाई धेरै धेरै धन्यवाद।
You are welcome खुश। अनि खुश, आज हामी नदी, यसको महत्व अनि विशेषताकै बारेमा कुरा गरौँ न त, कि कसो?
ओहो, साह्रै राम्रो होला। सललल बगेको खोला, यसको सानो भागलाई भनिन्छ नाला। आज नदीको बारेमा कुरा गरेर रमाइलो होला।
वाह खुश, कति सुन्दर कविता। यति राम्रो कविता सुनाउनु भएको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ बसेरै कुराकानीलाई अगाडि बढाउन है।
हुन्छ दिदी, जाउँ हिँड्नुहोस्, बसौँ।
हुन्छ खुश, आउनुहोस्।
हस् हजुर।
खुश, बिस्तारै है।
हस् दिदी।
खुश, बस्नुहोस्।
हजुर। हस्, धन्यवाद।
ल सुन्नुहोस् खुश।
हस् दिदी।
हाम्रो नेपाल आर्थिक रूपमा गरिब भए पनि प्राकृतिक स्रोतमा धनी छ। नेपालमा नै अवस्थित विश्वको सर्वोच्च शिखर सगरमाथा, सुन्दर झरना, जंगल, हरियाली वनस्पति सहितको हिउँले ढाकिएका पहाडहरू प्रशस्त छन्।
खोइ भन्न त त्यही भन्छन्, तर म त कहीँ हरियाली देख्दिनँ। हाम्रो वरपर त घरै घर मात्र छन् हो दिदी।
खुश, तपाईँ बस्नुभएको ठाउँ पो सहर भएर घरै घर छन् त, तर काठमाडौँ भन्दा बाहिर त धेरै सुन्दर हरियाली छ अनि नदी नालाहरू पनि प्रशस्त छन्।
हजुर। होला पनि, म काठमाडौँ भन्दा बाहिर नगएको कारणले मलाई चाहिँ थाहा भएन। तर यो चाहिँ थाहा छ कि दिदी, जलस्रोतमा ब्राजिलपछि नेपाल दोस्रो धनी देश हो। नेपाल भूपरिवेष्टित देश भए पनि धेरै नदी र खोलाहरू छन् यहाँ। र हाम्रा प्रमुख नदीहरूमा गण्डकी, मेची, कोशी, कर्णाली र महाकाली हुन्। बरु दिदी, यी नदीहरू कहाँबाट बग्न सुरु गर्छन् होला अघि?
खासमा हिउँले ढाकिएको पहाडबाट नै नदीहरूको उत्पत्ति हुन्छन् अनि ती नदीहरूको ठूलो महत्त्व र विभिन्न फाइदाहरू पनि छन्।
हजुर। ए ए हो र दिदी, तर मेरो विचारमा फाइदा भन्दा त धेरै बेफाइदाहरू छन्, किनकि नदीले गर्दा बाढी आएर कति ठाउँ डुबाएको घटना तपाईँले बिर्सनु भयो दिदी। हजुर।
खुस, त्यो त हाम्रो आफ्नै गल्तीले गर्दा हो नि। जथाभावी रुख काट्नाले, अव्यवस्थित बस्ती बसाल्नाले अनि नदी वरिपरिका रुखहरू काटेको कारण र व्यवस्थित बाँधहरू नबाँधेको कारणले प्राकृतिक प्रकोप जस्तै बाढी, पहिरो जान्छन्।
त्यसो भए दिदी ल ठिक छ, यसका फाइदाहरू चाहिँ के कस्ता छन् भनिदिनुहोस् न त।
नदीको पहिलो फाइदा भनेको जलविद्युत उत्पादन हो।
हजुर।
हामीले नदीको पानी प्रयोग गरेर सबै नेपालीका लागि पर्याप्त बिजुली उत्पादन गर्न सक्छौँ। तर आज पनि नेपालका कतिपय गाउँमा मानिसहरूले तेलको दियो वा मैनबत्ती प्रयोग गर्छन्। अनि अर्को सिँचाइका लागि पनि नदीको पानीलाई प्रयोग गर्न सक्यौँ भने हामीले हाम्रो कृषि उत्पादन बढाउन सक्छौँ।
ओ ल दिदी पनि कस्तो कुरा गर्नुहुन्छ भने हाम्रोतिर पिउने पानीको लागि त कस्तो गाह्रो छ, किनेर पिउनु पर्छ। अझ तपाईँ सिँचाइको कुरो गर्नुहुन्छ, जमिन भिजाउने पानी कहाँबाट पाउने भन्नुहोस् त दिदी।
त्यही त, नदीको पानी पिउने प्रयोजनका लागि पनि प्रयोग गर्न सकिन्छ। यसका लागि सरकारले पैसा लगानी गर्न सक्ने हो भने सहरमा जनतालाई आपूर्ति गर्न सकिन्छ।
हजुर। हो
जसरी अहिले मेलम्ची खानेपानी आयोजना छ नि, हो त्यसरी नै।
हो नि है दिदी, फाइदाकै कुरा गरिरहँदा मेरो दाइ र उहाँको साथीहरू एकपल्ट त्रिशुली नदीमा राफ्टिङ गर्न गएको याद आयो। सायद हाम्रो देशको नदीमा राफ्टिङ गर्न धेरै पर्यटकहरू पनि आउँछन्, के कसो? मैले ठिक भने त दिदी?
हो खुस, नदीहरू पर्यटकीय आकर्षणको स्रोत पनि हुन्।
हो दिदी।
प्राकृतिक सौन्दर्यमा पर्यटकहरू स्वाभाविक रूपमा आकर्षित हुन्छन्।
हजुर।
पौडी खेल्ने, राफ्टिङ जस्ता मनोरञ्जनात्मक सुविधा उपलब्ध गराएर विदेशी मुद्रा आर्जन गर्न सक्छौँ। तर हामीले यसको सही सदुपयोग गर्न भने सकेका छैनौँ।
हो
बरु नदीमा जथाभावी फोहोर फ्याँकेर नदीहरूको विशेषता चाहिँ घटेको छ।
हो। साँच्चै हो रहेछ दिदी, नदीहरूको त धेरै फाइदा रहेछन्। मलाई त यसबारेमा थाहै थिएन। त्यसैले हामीले नदीहरूको संरक्षण गर्नुपर्ने रहेछ र नदीमा जथाभावी फोहोर फ्याल्नु हुँदैन रहेछ। यस विषयमा बुझाइदिनु भएको लागि धेरै धेरै धन्यवाद दिदीलाई।
You are welcome, खुस।
हस् दिदी।
र साथीहरू, सिक्दै अनि सिकाउँदै जाने क्रममा अब कार्यक्रममा समय भइसकेको छ विश्रामको।
हो, विश्रामको।
विश्रामपछि हामीहरू हेर्नेछौँ ज्ञान र ज्योतिले तयार पारेको ज्ञान ज्योति सेगमेन्ट।
तर त्योभन्दा अघि कार्यक्रमका लागि यहाँहरूका कुनै रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई पत्राचार, इमेल अथवा फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला। त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ khushikosansar@gmail.com। साथै हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक गर्न नबिर्सनुहोला। त्यसका साथै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथै हाम्रो वेबसाइट www.promisetvnepal.com गएर कार्यक्रम खुशीको संसार हेर्न सक्नुहुनेछ।
तपाईँहरू हेर्दै हुनुहुन्छ
खुसीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
Hello friends, welcome to our new segment Gyan Jyoti.
साथीहरू, आज पनि तपाईहरूसँग कुराकानी गर्न ज्ञान र म उपस्थित भइसकेका छौँ। थाहा छ साथीहरू, तपाईहरूसँग भेट भएन भने त कस्तो नरमाइलो लाग्छ, हैन त ज्ञान?
तिमीले सही भन्यौ ज्योति। अनि साथीहरू, आज पनि हामी कार्यक्रममा सबैलाई काम लाग्ने भोजपुरे खुकुरीको बारेमा जानकारी लिएर आएका छौँ, जुन भोजपुरमा हुने उत्पादनहरूमध्ये एक प्रमुख उत्पादन हो।
हो साथीहरू, भोजपुर नेपालको पूर्वी भागमा पर्ने जिल्ला हो अनि भोजपुर चाहिँ खुकुरीको लागि प्रसिद्ध छ। आज हामी यो खुकुरी कुन फलामबाट कसरी बनाइन्छ भन्ने विषयमा कुरा गर्नेछौँ। बरु भन त ज्ञान, यो खुकुरी कस्तो खालको फलामबाट बनाइदो रहेछ?
ल सुन है त ज्योति, तिमीले भनि नै हाल्यौ खुकुरी फलामबाट नै बन्ने हो, तर गाडीमा प्रयोग नहुने स्प्रिङ पाताबाट नै खुकुरी बनाइने रहेछ। यसबाट बनेको खुकुरी बलियो र भरपर्दो हुने भएकाले यो फलाम नै प्रयोग गरिने रहेछ।
अनि ज्ञान, यो खुकुरी चाहिँ कसरी बनाइने रहेछ? हाम्रो साथीहरूलाई पनि भनिदेऊ न।
साथीहरू सुन्नुहोस् है त, सुरुमा यो पातालाई आगोमा पोल्ने काम गरिन्छ। यसरी पोल्दा नरम हुन्छ र काट्नलाई सजिलो हुन्छ। आगोले पोलिएको पातालाई आफूलाई चाहिने साइज अनुसार लाहीमा राखेर काटिन्छ र टुक्रा बनाइन्छ। यसरी बनाइएको टुक्रा पातालाई आवश्यकता अनुसार मापन गरी तताइन्छ र चिरिन्छ।
ए, कुरा यस्तो पो रहेछ। अनि खासमा फलामलाई किन बेला बेलामा तताउनु पर्ने रहेछ त ज्ञान?
खासमा नि ज्योति, फलामलाई तताउँदा नरम हुने र पिटेर आकार निकाल्नलाई पनि सजिलो हुने भएकाले आवश्यकता अनुसार तताउने वा पोल्ने गरिन्छ। फलाम सेलाउँदा सोचेको जस्तो आकार निकाल्नको लागि गाह्रो हुने भएकोले पनि पोल्ने गरिन्छ।
ए, अनि अरू के के गरिने रहेछ त ज्ञान?
ल सुन है त ज्योति, यसरी तातेको फलामलाई ह्यामर र गनको सहायताले खुकुरीको आकार निकालिन्छ। खुकुरीको माथिको भागको आकार आएपछि बिटको काम गरिन्छ, जुन धारपट्टिको भाग हो। यति गरेपछि कौडीले आलो बनाउने काम गरिन्छ। खुकुरीको आकार आएपछि यसलाई राम्रो बनाउन फिनिसिङ गर्ने काम गरिन्छ। यसै क्रममा पट्टी बनाउने काम पनि गरिन्छ। यसरी आकार आइसकेको खुकुरीलाई रेत्ने काम गरिन्छ र धार पनि लगाइन्छ।
ए, भनेपछि कुरा यस्तो पो रहेछ। अनि अरू के के गरिन्छ त ज्ञान?
अनि धार लगाइसकेपछि काजा लाउने काम गरिन्छ। काजा चाहिँ पित्तलको हुन्छ। त्यसपछि काठको बिड लाउने काम पनि गरिन्छ र खुकुरीमा बुट्टा हान्ने काम पनि गरिन्छ। यति गरेपछि खुकुरीमा पाइन हाल्ने काम पनि गरिन्छ। पाइनले खुकुरी धारिलो र बलियो पनि हुन्छ। अब यति काम गरेपछि चाहिँ रेतेर चम्किलो बनाइन्छ। अनि अब यो खुकुरी बेच्नको लागि तयार हुन्छ।
ए, खुकुरी बनाउन त धेरै मेहनत गर्नुपर्ने रहेछ। यसरी बनाइने खुकुरी नेपालभरि नै प्रख्यात छ भनेको सुन्दा त कस्तो आनन्द लाग्यो। भोजपुरे खुकुरीको बारेमा यतिका धेरै जानकारीको लागि तिमीलाई धेरै धेरै धन्यवाद है ज्ञान।
You are welcome Jyoti. र साथीहरू, आज पनि कुराकानी गर्दा गर्दै हाम्रो सेगमेन्टको समय सकिन लाग्यो। आगामी कार्यक्रमहरूमा यस्तै काम लाग्ने ज्ञानमूलक कुराहरू गर्ने नै छौँ। अहिलेलाई भने हामी दुवैलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.
आहा, ज्ञान र ज्योतिले कति ज्ञानवर्धक भिडियो तयार पार्नु भएको रहेछ भोजपुरे खुकुरीको बारेमा।
आहा।
यसको लागि धेरै धेरै धन्यवाद ज्ञान र ज्योतिलाई।
हो त नि खुस। र साथीहरू, अब कार्यक्रममा समय भएको छ आर्ट एन्ड क्राफ्ट सेगमेन्टको।
हो, सेगमेन्टको।
आज पनि हाम्रो क्राफ्ट मास्टरले हामीलाई बिल्कुलै नयाँ क्राफ्ट बनाउन सिकाउन आउँदै हुनुहुन्छ।
ओ साथीहरू, जाउँ हेर्नलाई arts and craft segment.
आहा।
Hello and नमस्ते साथीहरू, सदा झैं खुशीको संसारको आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा म हजुरहरूकै साथी एलिना स्वागत गर्न चाहन्छु। आज म हजुरहरूको बीचमा सक्सबाट यानि कि मोजाबाट कसरी हामीले जाडो मौसममा लाउने ग्लोभ्स बनाउन सक्छौँ भनेर देखाउन गइरहेकी छु। हेर्नुहोस् त, मैले यो लगाइराखेको पनि मैले आफैले बनाएकी हुँ। म हजुरहरूलाई पनि यो कसरी बनाउन सकिन्छ भनेर देखाउनको लागि मैले यहाँ मोजा लिएकी छु अनि मसँग यहाँ सिजर छ। लौ त साथीहरू, अब हामी सुरु गरौँ है त। म यो मोजा लिनेछु अनि त्यस पछाडि हामी यो बेल्टको भागलाई केही पनि गर्ने छैनौँ। यो मोजालाई यसरी राखिसकेपछि म सिजरको सहयोगले यो मोजाको अलिकति कर्भ भएको ठाउँमा थोरै काट्नेछु। त्यस पछाडि हामी यो रहेको टुप्पोको भागलाई बिस्तारै यसरी काटिदिनेछौँ।
त्यस पछाडि फेरि म अर्को मोजा लिनेछु र यसलाई पनि हामी पहिलाको जसरी नै काट्नेछौँ। यसरी काटिसकेपछि यो तयारी भइसकेको छ। अब म यसलाई बिस्तारै लगाएर हजुरहरू समक्ष देखाउनेछु। हेर्नुहोस् त साथीहरू, कति सुन्दर, कति राम्रो, कति न्यानो। आशा छ हजुरहरूलाई यो साह्रै नै मन परेको छ होला अनि बनाउन पनि एकदमै सजिलो छ। अर्को साता फेरि पनि यस्तै क्राफ्टहरू लिएर आउने नै छु। तबसम्मको लागि हजुरहरू समक्ष बिदा चाहन्छु। बाई बाई साथीहरू।
वाह खुस, हेर्नुहोस् न कस्तो राम्रो सक ग्लोभ्स। यति राम्रो ग्लोभ्स बनाउन सिकाउनु भएको लागि हाम्रो क्राफ्ट मास्टर एलिनालाई धेरै धेरै धन्यवाद।
दिदी, मलाई लाग्छ हाम्रो साथीहरूले मोजाबाट पन्जा बनाइ पनि सक्नुभयो होला। यदि बनाउनु भएको छ भने जाडो मौसममा यसलाई प्रयोग गर्नुहोला।
र साथीहरू, अब कार्यक्रममा समय भएको छ विश्रामको। विश्रामपछि हामीहरू फर्की आउनेछौँ JRM club सेगमेन्टको साथमा। सो किप वाचिङ खुशीको संसार।
तपाईहरू हेर्दै हुनुहुन्छ
खुशीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो मेरा प्यारा प्यारा साथीहरू, JRM क्लबमा यहाँहरूले नै पठाउनु भएको प्रतिभाहरूलाई लिएर फेरि पनि म विद्या आइसकेकी छु। आउनुहोस् साथीहरू, आज हाम्रो कार्यक्रमलाई सुरु गर्नेछौँ हाम्रो साथीले पठाउनु भएको पत्र वाचनबाट।
नमस्कार खुस। खुस, हजुर कस्तो हुनुहुन्छ? आशा गर्छु हजुर धेरै राम्रो हुनुहुन्छ होला। खुस, मलाई हजुरको कार्टुन धेरै मनपर्छ। तपाईँले हामीलाई धेरै राम्रा राम्रा कुराहरू सिकाउनुहुन्छ। तपाईँले हामीलाई विभिन्न प्रकारका कलाहरू सिकाउनुहुन्छ। तपाईँले हामीलाई अनुशासनमा बस्न सिकाउनुहुन्छ र हामीलाई तपाईँको कार्टुन हेर्दा मजा र हाँसो आउँछ। मैले हजुरको कार्टुन खुशीको संसार हेर्दा धेरै धेरै मजा आउँछ। यस्तो राम्रो कार्टुन बनाउनुको लागि धन्यवाद।
वाउ, कति राम्रो पत्र लेखेर पठाउनु भयो हाम्रो साथीले। तपाईलाई धेरै धेरै धन्यवाद। हामीलाई यसरी नै माया गरिरहनुहोला। हुन्छ साथीहरू, कार्यक्रममा यस्तै रमाइला रमाइला प्रस्तुतिहरू देखाउने क्रममा अब पनि पालो भएको छ हाम्रो अर्को साथीको रमाइलो डान्सलाई हेर्ने। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। वाउ, एकदमै राम्रो डान्स गर्नुभयो हाम्रो साथीले। तपाईलाई धेरै धेरै धन्यवाद। र साथीहरू, तपाईहरूसँग पनि यस्तै रमाइला रमाइला प्रतिभाहरू छन् भने हामीलाई अवश्य सम्झिनुहोला। हुन्छ साथीहरू, तपाईहरूसँग रमाइलो गर्दा गर्दै JRM क्लबको समय सकिएको त पत्तै भएन। अर्को हप्ता पनि हामी यसरी नै भेट्ने नै छौँ, तर जाँदा जाँदै म प्रे गर्नेछु।
डियर गड, हामीले अरूबाट जस्तो व्यवहार गरेको चाहन्छौँ, हामीले पनि अरूलाई त्यस्तै समान व्यवहार गर्नलाई सहायता गर्नुहोस्। आमेन।
आहा, कति सुन्दर सृजनाहरू हाम्रा साथीहरूका।
आहा,
यति सुन्दर सृजनाहरू हामीमाझ प्रस्तुत गरी साथीहरूलाई उत्साह अनि हौसला दिनुभएको लागि प्यारी बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
हो हो। साथीहरू, कार्यक्रमलाई यसरी नै माया गर्दै चिठी, इमेल वा हाम्रो फेसबुक पेजमा मेसेज मार्फत भए पनि आफ्ना सुन्दर सृजनाहरू पठाउँदै गर्नुहोला। तपाईँका सुन्दर सृजनाहरू GRM club segment मार्फत हामी प्रस्तुत गर्ने नै छौँ।
र साथीहरू, अब भने हामीले कार्यक्रमबाट बिदा लिने समय पनि भइसकेको छ।
भइसक्यो।
कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि आज कार्यक्रम अवधिभर हामीले के के सिक्यौं सोको रिक्याप गर्नेछौँ।
हो। आज हामीले कार्यक्रमको सिक्ने टाइममा नदीहरूको महत्त्वको बारेमा चर्चा गर्यौँ।
ज्ञान ज्योति सेगमेन्टमा ज्ञान र ज्योतिले भोजपुरे खुकुरीको बारेमा तयार पार्नु भएको भिडियो हेऱ्यौँ।
त्यसैगरी आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा मोजाको पन्जा बनाउन सिक्यौँ।
र अन्तमा GRM club सेगमेन्टमा बहिनीले साथीहरूका सुन्दर प्रतिभा र सृजनाहरू प्रस्तुत गर्नुभयो।
र साथीहरू, कार्यक्रमबाट बिदा लिनुभन्दा अघि यदि कार्यक्रमको लागि तपाईँहरूको कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा वा प्रतिक्रिया छ भने हामीलाई लेखी पठाउनुहोला। त्यसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. त्यस्तै हाम्रो इमेल एड्रेस रहेको छ khushikosansar@gmail.com। र साथीहरू, हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक गर्न नभुल्नुहोला। त्यस्तै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई पनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो वेबसाइट www.promisetvnepal.com गएर कार्यक्रम खुशीको संसार हेर्न सक्नुहुनेछ।
अर्को हप्ता यही समय अनि यही च्यानलमा यस्तै रमाइला अनि ज्ञानवर्धक सेगमेन्टहरूका साथमा प्रस्तुत हुने बाचा गर्दै आजको लागि हाम्रो प्यारो खुस म लगायत सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
हो, यही च्यानलमा हो। अनि हाम्री प्यारी दिदी।
बाई।
बाई।